खोकाहरू आएका देखाउन पर्यो नि त।
Thank you all the MVP. माथि टपमा हुनुभएको सबैजनालाई धन्यवाद।
सबैजना
डनहरू प्रायः जसो हवाईजहाजमै चाहिन्न पर्यो, ओसारा गर्छन् सामानहरू, त्यो त देखाउनै पर्यो होइन।
के गर्नु, एकजना मात्रै रहेछ गाह्रो। Thank you.
जस्तो त्यो पुष्पा मुभीमा लाल चन्दन तपाईँको जसरी ओसार पसार गरे जस्तै त्यस्तै एउटा छुट्टै
Take care.
हजुर हजुर
एउटा ओसार पसारको काम, तस्करको काम, माइला डनले चाहिँ तस्करको काम पनि गरेको ट्याक्क देखाउने, अलिकति छुट्टै बनाऊ क्या भन्दाखेरि हुनु अलिकति हुँदाखेरि छुट्टै होस् न मान्छेलाई पनि होइन, त्यो खालको बनाउनु पर्छ।
हजुर हजुर। त्यही हो। अब हजुरले पहिला सबभन्दा प्रथम हजुरले चाहिँ 50% लगानी हजुरले आँट्न पर्यो।
यहाँ आइसके, यहाँ मेरो यहाँ ब्रोडमा आइसके, म थाइल्यान्डबाट हो, तपाईँहरूलाई 12देखि 15 जनासम्मलाई चाहिँ म खानादेखि बस्नसम्मको व्यवस्था मिलाउन सक्छु भन्नुभएको छ। ल हेर्नुहोस् त, यस्ता स्पोन्सरहरू भेटिनुहुन्छ, त्यो भएर यो राम्रो कुरा पनि हो होइन।
ल उहाँलाई धन्यवाद छ। आज चारैतिर माइला डनको चर्चा छ।
यहाँ बाहिर छु कि म ट्रेनमा पुरै
ए अँ।
Thank you, thank you.
पुरा भर्खरै यहाँ कुरिराखेको छु मेट्रो।
टपमा हाम्रो टपमा हुनुभएको सबै आइडीहरूलाई फलो गरिदिनु होला प्लिज। Thank you.
अब यस्तो हो कि पुण्य गौतमजी, जबसम्म खोका बाबाले 50% चाहिन्न पर्यो आँट गर्नुहुन्न नि, जिम्मेवारी लिनुहुन्न नि, तबसम्म यो फिल्म हामीले बनाउन सकिन्न।
Aditya welcome है, होम welcome.
हेर्नुहोस्, मेन हाम्रो चाहिन्न पर्यो दाता भने पनि, फिल्मको डाइरेक्टर भने पनि, एउटा लिडर भने पनि, जे भने पनि सबै खोका बाबा।
अँ।
त्यसरी बुझ्नुहोस्, हामी भनेका उहाँका पात्र मात्रै।
Your attention please. The local train bound
अँ अँ।
15番線、16番線、どちらの電車到着です。お下がりください。
फेरि रेल छुट्ला माललाई त्यहाँ
माइलाई फेरि यो टिकटकमा गफ गर्दा गर्दा फेरि तपाईँ झर्ने ठाउँ अन्तै झर्नु होला र समस्या होला है,
रेल छुट्ला।
ए झर्दिनँ झर्दिनँ, ए
त्यो चिज पनि ख्याल गर्नुपर्छ।
山手線到着です。お下がりください。
आइसक्यो,
ल झर्नु भयो।
उनीहरूले रेल कुरेको हो के खोकाजी?
15番線の電車 は
रेलमा हिँडे होइन, कुरेको।
हजुर
山手線でございます。
कुरेको कि हिँडे?
झर्दिनँ झर्दिनँ, किन आउँछ।
बुझेँ।
हिँडेको कि कुरेको?
अब हिँड्न लाग्नु भयो, निक्लिनु भयो ट्रेनबाट, अहिलेसम्म ट्रेनमा हुनुहुन्थ्यो। त्यो त मान्छेलाई राम्रै त हुनुहुन्छ, स्मार्टै त हुनुहुन्छ मान्छेलाई, चडक्क परेर हेर्नु त होइन।
शान्ति
ल आयो, अब धेरै छैन घर पुग्नलाई।
हजुर
उहाँ हिँड्दै हो कि रेलमा के हो यो?
हजुर
अब अर्को
तपाईँ हिँड्दै हो कि कुर्रा हो रेल?
होइन, अब म ट्रेनमा बसेँ कि मेट्रोमा,
ए अँ ए
अलि हिँड्नु छैन।
ए ल ल, गुड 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 गुड। हेर ह्यान्डसम देखियो।
माइलो त अब हिरो हुने मान्छे हेन्सम नभएर भएर फेरि माइलो डन फेरि खतरनाक मान्छे होइन।
कति देशको पुलिसको तलास छ अरे माइलालाई?
अनि हिरोनी चाहिँ को हो तपाईँहरूको?
अब हिरोइन त अब चोइस गर्नु पर्ला नि कुकुजी।
यिनी पनि राम्रै छिन् है, यसो नजर काट्नु।
हिरोइन अझसम्म हामीले अब दुई तिनटी छन्, अब अरू पनि खोज्न खोजौँला नि, मस्तै चाहिन्छ। हामी कमसेकम यो फिल्मको लागि 40-50 जना चाहिन्छ,
अब बिउ त फिक्स भयो।
40-50 जनाको ग्याङको आवश्यक पर्छ यो फिल्मको लागि।
त्यही त, धेरै दिनदेखि तपाईँहरूको फिल्मको कुराहरू सुनिरहेको थिएँ क्या मैले।
अब यसमा सबभन्दा सुरुदेखि अन्त्यसम्मको रोल भन्ने मेरो हुन्छ, खोका बाबाजीको हुन्छ, राज गुरुङको हुन्छ, रविचन्द ठकुरीको हुन्छ,
फिल्म बन्ने हो।
अनि भस्मासुर दाईको चाहिँ?
बिउको हुन्छ। त्यसपछि अरू पनि हामीले चाहिँ अब आस्ते आस्ते लिँदै जान्छौँ।
अनि उहाँ ब्रान्डेडजीले नै चित्त दुखाउनु भएको छ, मलाई पनि सानोतिनो रोल दिए हुन्थ्यो भनेर।
अनि
कसलाई?
ब्रान्डेडले पुरै चित्त दुखाएर अघि मलाई जस्तो रोल भयो नि हुन्छ, मलाई 1 मिनट जति देखिन पाए नि हुन्छ, 30 सेकेन्ड देखिन पाए पनि हुन्छ, तर मलाई सानो एउटा रोल चाहिँ मेसो मिलाइदिनु पर्यो भन्नुभएको छ हौ।
ए ब्रान्डेडलाई?
के गर्ने हो?
के
भइहाल्छ ब्रान्डेडलाई।
30 होइन, 30 सेकेन्ड झलक्क देखाएर
दिनुपर्छ। ए तपाईँहरू ओ खोकाजी सुन्नुहोस् है, उहाँलाई एउटा सन्देश।
हजुर
अहिले एउटा भिडियो भाइरल छ, भट्टराई किस्नेले के भनेको छ भने बरु
तपाईँहरूले नै होला कसले।
हजुर
ऊ लगानी गर्छ रे, उसलाई एउटा रोल दिनुपर्छ भनेको छ। लगानी गर्छ भने ठिकै छ त, भट्टराई किस्ने फेमस छ।
लगानी गरे सानो सानो साइड रोल दिइहाल्छ।
भट्टराई किस्ने, भट्टराई किस्ने दिनुपर्छ,
हजुर
लगानी गर्छन् रे भट्टराई किस्नेले।
अब यस्तो हो कि पुण्यजी, रोल सबैलाई दिने हो, तर कति मिनटको दिने, कस्तो रोल दिने भन्ने कुरा गर्ने हो।
हजुर
अब मेन रोल यहाँ भनेको खोका बाबा र सुपरम्यान,
म त हाँसिनै मऱ्यो कमेन्ट देखेर।
माइलो दाई होइन, त्यसपछि रविचन्द ठकुरी, राज गुरुङ मेन रोल हामी चारजनाको, चार पाँचजनाको हुन्छ।
कोही टिमको पनि हुन्छ।
त्यसपछि अरू भनेको 1-2 मिनटका साना साना रोलहरू, साइड रोलहरू सबैलाई जता जता आवश्यक पर्छ, चाहे पुलिस डिपार्टमेन्टमा, चाहे डनहरूको डिपार्टमेन्टमा, चाहे पोलिटिसियनमा, जेमा आवश्यक
मलाई त हिरोइनीको
हजुर
पर्छ त्यसैमा राख्ने हो सबै।
यस्तो ही पनि आउँदैन, त्यही भएर म त
हजुर। अब यस्तो हो, अब मैले अब तपाईँहरूसँग यो अन्तिम म्याच होइन, मैले अब तपाईँहरूसँग एकदमै एकदमै confirm गर्न चाहन्छु।
The next station is
भोलि फेरि ए बाबाले यस्तो बोल्यो उस्तो बोल्यो भन्ने हुन्छ होइन।
JB8. The doors on the right side will open.
अब मैले माइला दाईका चारवटा सिन हेर्न बाँकी छ। अस्ति हामीले एउटा चाहिँ हेऱ्यौँ, मलाई चाहिँ एकदम मन पग्लियो त्यो सिन चाहिँ, एकदमै वान अफ the best होइन। अब चारवटा सिन भनेको कलाकारले कथाले जे माग्छ त्यसमा भूमिका निभाउन सक्नुपर्छ होइन। त्यो कारणले अबको सिन भनेको भरे भोलि म माइला दाईसँग एक्लै जोडिन्छु। जोडिए पछाडि माइला दाईले अब गर्ने भूमिका भनेको अहिलेदेखि अब भनिदियो भने माइला दाईले प्र्याक्टिस गर्नुहुन्छ। अबको भनेको हिरोइनलाई कसरी पहिलोचोटि भेट भयो, दोस्रोचोटि भेट हुँदाखेरि माइला दाईसँग एउटा प्रेम भन्ने चिज भइसकेपछि भित्रभित्रै माइला दाईले मन पराउन थाल्नुभयो। अब प्रेम प्रस्ताव चाहिँ माइला दाईले हिरोइनलाई चाहिँ प्रेम प्रस्ताव कसरी गर्नुहुन्छ, कसरी मन पगाल्ने होइन, त्यो बारेमा चाहिँ उहाँले चाहिँ एक्टिङ गर्नुहुन्छ। त्यस पछाडि त्यसमा चाहिँ ओके भयो भनेदेखि दोस्रो फेजमा उहाँ गइसक्नुहुन्छ। 5वटा टोटल मैले भनेको छु होइन। पैसा भनेको ठुलो लगानी हो होइन। त्यो भएर म चाहिँ भने नि 5वटा जति उहाँको अभिनय देखे पछाडि हुने नहुने भन्ने कुरा म ग्यारेन्टी भन्छु है। त्यही हो मेरो कुरा चाहिँ
ल अब म झरेँ, अब बोल्न पाउँदिनँ, बोल्न मिलिरहेको थियो।
एकदमै।
के छ सन्चै हुनुहुन्छ? म लाइभमा कता बस्नु घर?
अब चाहिँ नि माइला दाई चाहिँ अब घर अब अहिले राति भएको छ, फेरि अब त्यो प्रेम प्रस्तावको बारेमा कुरा प्र्याक्टिस गर्दाखेरि घर
यसो लाइभ खोलिरहेको ल, त्यही भएर। ल भन्नुहोस् त खोका बाबाजी के भन्नु, म सुन्न पाइनँ त्यति, अहिले त्यहाँ डिस्टर्ब भयो।
तपाईँहरू मलाई कमेन्ट लेखी लेखी नहसाएर मार्नु न हो, म यहाँ हाँस्नै मिल्दैन, ड्युटीमा छु कि।
ओके हिरोइन हुँदैन, कतिजना कहाँ पुगिसक्नुभयो?
ल पिनम ठकुरीलाई पनि।